सरकारको नेतृत्व गरिरहेका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेको दल नेपाली कांग्रेसका सांसद डिल्लीराम सुवेदीले गण्डकीको बजेट हडबडमा गडबड कसरी भयो भनेर प्रश्न गरेका छन्। अर्थ मन्त्रालयको योजना प्रष्ट पार्ने सफ्टवेयर कसरी कब्जा गर्ने भनेर तालिम राख्न व्यङ्ग्यात्मक सुझाव समेत दिएका छन्। उनले यो असन्तुष्टि आर्थिक वर्ष 2082-83 को बजेट विनियोजनमा भएको असमान वितरणप्रति रुष्ट भएका थिए। बजेटप्रति असन्तुष्टि जनाउँदै प्रदेशसभा बैठक एक दिन बहिष्कार गर्ने प्रदेशसभा सदस्य मध्येका एक हुन् उनी। बागलुङ जिल्लाबाट प्रतिनिधित्व गर्ने सुवेदी सहितका प्रदेशसभा सदस्यहरूले एक दिन प्रदेशसभा बैठक बहिष्कार गरेका थिए। यति बेला गण्डकीमा प्रदेशसभा बैठक हप्ता दिनदेखि बजेट पुस्तिका च्यात्ने र अर्थमन्त्रीलाई कुन नैतिकताका आधारमा कुर्सीमा बसिरहेको भन्दै प्रश्न गर्ने सम्मका दृश्य देखिन्छ। प्रदेशसभा सदस्यहरूको निशानमा अर्थ सचिव राजेन्द्र देव पाण्डे समेत परेका छन्। बजेटमा गडबड गरेको भन्दै उनको समेत आलोचना भइरहेको छ।